जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। पहिलो राजा 20 अध्याय। बेन हददले सामरियालाई आक्रमण गरेका। अब आरामका राजा बेन हददले आफ्ना सबै फौज जम्मा गरे। उनले 32 राजाहरू उनीहरूका घोडाहरू र रथहरू समेत साथमा लिएर माथि सामरियामा घेरा हालेर त्यसलाई आक्रमण गरे। उनले सहरमा इस्राएलका राजा आहाब कहाँ यसो भनेर समाचार वाहकहरू पठाए, बेन हदद यसो भन्नुहुन्छ, तिम्रा सुन र चाँदी मेरा हुन् र तिम्रा राम्रा राम्रा पत्नीहरू र छोराछोरीहरू मेरै हुन्। इस्राएलका राजाले जवाफ दिए, हे मेरा प्रभु महाराजा, तपाईँले भन्नुभए झैँ म र मसँग भएका जति सबै तपाईँकै हुन्। ती समाचार वाहकले फेरि आएर भने, बेन हददले यसो भन्नुहुन्छ, तिम्रा सुन र चाँदी, तिम्रा पत्नीहरू र छोराछोरीहरू म कहाँ सुम्पिदिनलाई मैले मानिसहरू पठाएँ, तर भोलि यही बेला म मेरा अधिकारीहरूलाई तिम्रो राजमहल र तिम्रा अधिकृतहरूका घरहरू तलासी गर्न पठाउनेछु। उनीहरूले तिमीले मूल्यवान सम्झेका सबै चिज खोसेर लैजानेछन्। इस्राएलका राजाले देशका सबै धर्मगुरुहरूलाई बोलाइ पठाए र तिनीहरूलाई भने, तपाईँहरू देख्नुहुन्छ कि यो मानिसले त झगडाको न्यु मात्र खोज्दैछ। त्यसले मेरा पत्नीहरू, मेरा छोराछोरीहरू र मेरा सुनचाँदीहरू दावी गर्दा मैले इन्कार गरिनँ। सबै धर्मगुरुहरू र मानिसहरूले जवाफ दिए, तिनको कुरा नसुन्नुहोस्, तिनले मागेका कुरामा तपाईँ सहमत नहुनुहोस्। यसै कारण तिनले बेन हददका समाचार वाहकहरूलाई यो जवाफ दिए, मेरा प्रभु महाराजालाई यसो भन, महाराजाका पहिलो पल्टका मागहरू म सबै दिन्छु, तर यो माग म पूरा गर्न सक्दिनँ। तिनीहरू गए र बेन हददलाई यो जवाफ दिए। तब बेन हददले आहाबलाई अर्को समाचार पठाए, ध्वंस गरेको सामरियाको बाँकी धुलो मेरो हरेक मानिसलाई एक एक मुठी दिन पनि पुग्यो भने देवताहरूले मलाई त्यसै व्यवहार अथवा त्योभन्दा पनि कठोर व्यवहार गरून्। इस्राएलका राजाले जवाफ दिए, तिनलाई भन, कवच भिर्ने मानिसहरूले त्यो फुकाल्ने मानिसहरूले झैँ घमण्ड गर्नु हुँदैन है। बेन हदद र अरू राजाहरू आफ्ना पालहरूमा मद्य पिइरहेका थिए। तब त्यो समाचार उनले सुने र उनले आफ्ना मानिसहरूलाई आक्रमण गर्नलाई तयार बस भनी हुकुम दिए। अनि उनीहरूले त्यो सहर आक्रमण गर्न तयार गरे। आहाबले बेन हददलाई परास्त गरेका। यसै बीचमा एकजना अगमवक्ता इस्राएलका राजा आहाब कहाँ आएर घोषणा गरे, परमप्रभु यसो भन्नुहुन्छ, के तैँले यो विशाल सेनालाई देख्दैछस्? आजै म त्यो तेरो हातमा सुम्पिदिनेछु र तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। आहाबले सोधे, तर त्यो कसले गर्छ त? अगमवक्ताले जवाफ दिए, परमप्रभु यसो भन्नुहुन्छ, प्रान्तका सेनापतिहरूका अधिकृतहरूले त्यो गर्नेछ। तिनले सोधे, लडाईँ कसले सुरु गर्नेछ? अगमवक्ताले जवाफ दिए, तपाईँले। यसै कारण आहाबले ती प्रान्तका सेनापतिहरूका 232 जवान अधिकृतहरूलाई बोलाइ पठाए। तब तिनले बाँकी इजरायलीहरूलाई भेला गरे। सबै जम्मा 7000 थिए। मध्य दिनमा बेनहदद र उनका मित्र राष्ट्रका 32 जना राजाहरू आफ्नो पालमा मद्य पिएर मातिएका बेलामा यिनीहरू निस्के। प्रान्तका सेनापतिहरूका ती जवान अधिकृतहरू पहिले निस्के। अब बेन हददले सेवा गर्नेहरू पठाएका थिए, जसले आएर भने, मानिसहरू सामरियाबाट अघि बढिरहेका छन्। उनले भने, यदि तिनीहरू शान्तिको निम्ति आएका हुन् भने तिनीहरूलाई जिउँदै पक्र, यदि युद्ध गर्न आएका रहेछन् भने पनि तिनीहरूलाई जिउँदै पक्र। प्रान्तका सेनापतिहरूका ती जवान अधिकृतहरू तिनीहरूका पछि पछि लाग्ने सेनासँग सहरबाट बाहिर निस्के र हरेकले आआफ्नो विरोधीलाई मारे। त्यसो हुँदा आरामीहरू भागे र इजरायलीहरूले उनीहरूलाई खेदे। तर आरामका राजा बेनहदद घोडामा चढेर आफ्नो केही घोडाचढीहरूका साथमा उम्के। इजरायलका राजा अघि बढे र घोडाहरू र रथहरूलाई जिते र आरामीहरूको ठूलो नाश भयो। त्यसपछि ती अगमवक्ता इजरायलका राजा कहाँ आएर तिनलाई भने, तपाईँको स्थान सुदृढ पारिराख्नुहोस् र के गर्नुपर्छ सो विचार गर्नुहोस्, किनभने आउँदो वसन्त ऋतुमा आरामका राजाले तपाईँलाई फेरि आक्रमण गर्नेछन्। यसै बीचमा आरामका राजाका अधिकारीहरूले उनलाई यो सल्लाह दिए, तिनीहरूका ईश्वरहरू त पहाडहरूका ईश्वरहरू हुन्, यसै कारण तिनीहरू हामीहरूका निम्ति साह्रै शक्तिशाली थिए। तर यदि हामीले तिनीहरूसित मैदानमा लड्न पर्यो भने हामी तिनीहरूभन्दा अझ शक्तिशाली हुनेछौँ। तपाईँले यसो गर्नुहोस्, सबै राजाहरूलाई सेनाका नायकका पदबाट हटाइदिनुहोस् र उनीहरूका सट्टामा अरू अधिकृतहरू नियुक्त गर्नुहोस्। अघि हारेको सेना जस्तै अर्को एउटा सेना खडा गर्नुहोस्, घोडाको लागि घोडा र रथको लागि रथ, र इस्राएलीहरूसित हामी मैदानमा यसरी लड्न सकौँ। तब हामी निश्चय नै तिनीहरूभन्दा शक्तिशाली हुनेछौँ। उनी उनीहरूसित सहमत भए र त्यसै बमोजिम गरे। आउँदो वसन्त ऋतुमा बेनहददले आरामीहरूलाई लडाईँको निम्ति भेला गरे र इजरायलीहरूसँग लड्न अपेकतर्फ लागे। इजरायलीहरू पनि भेला भए र तिनीहरूलाई खाने सामग्री आदि दिएपछि तिनीहरू दल दल गरी उनीहरूसित भिड्नलाई निस्के। इजरायलीहरूले उनीहरूको विपरीत छाउनी बनाए। इजरायलीहरू बाख्राका दुई ससाना बगाल जस्तै थिए, तर आरामीहरू चाहिँ मैदानका चारैतिर फैलिएर बसे। परमेश्वरका जन इजरायलका राजा कहाँ आएर तिनलाई भने, परमप्रभु यसो भन्नुहुन्छ, आरामीहरूले परमप्रभु त डाँडाहरूका परमेश्वर हुन्, बेसीका ईश्वर होइनन् भनी सम्झन्छन्। यसकारण म यस विशाल सेनालाई तेरो हातमा सुम्पिदिनेछु र तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। तिनीहरू एक अर्काको विपरीत 7 दिनसम्म छाउनीमा नै बसिरहे। सातौं दिनमा लडाईँ सुरु भयो। इजरायलीहरूले 7 दिनमा आरामी पैदली सेनाका 1 लाखलाई घाइते बनाए। उनीहरू मध्येका बाँचेकाहरू अपेक सहरमा भागे, जहाँ सहरको पर्खाल भत्केर 27,000 माथि ढल्यो। अनि बेन हदद चाहिँ सहरमा भागे र भित्री कोठामा गएर लुके। उनका अधिकारीहरूले उनलाई भने, सुन्नुहोस्, इजरायलको घरानाका राजाहरू त कृपालु मानिसहरू छन् भन्ने हामीले सुनेका छौँ। यसकारण हामी आआफ्नो कम्मरमा भाङ्रा लगाऔँ र टाउकोमा डोरी बाँधेर इजरायलका राजा कहाँ जाउँ, सायद तिनले तपाईँको प्राण जोगाइदिनेछन्। यसै कारण आफ्ना कम्मरमा भाङ्रा ओढेर र टाउकोमा डोरी बाँधेर उनीहरूले इजरायलका राजा कहाँ गएर भने, हजुरका दास बेन हदद भन्दछन्, कृपा गरी मलाई बाँच्न दिनुहोस्। राजाले जवाफ दिए, के उनी अझै जीवित छन्? उनी त मेरो दाजै हुन्। ती मानिसहरूले राजाको यस कुरालाई शुभ लक्षण सम्झेर झट्टै त्यही कुरा साँचो ठानेर भने, ज्यू, हजुरको दाई बेन हदद। राजाले भने, गएर उनलाई ल्याऊ। तब बेन हदद बाहिर निस्केर आए। तब आहाबले उनलाई आफ्नो रथमा चढाए। बेन हददले तिनलाई भने, मेरा पिताले तपाईँका पिताबाट लिएका सहरहरू म तपाईँलाई फिर्ता गरिदिनेछु। अनि मेरा पिताले सामरियामा गरे झैँ तपाईँले पनि दमस्कसमा व्यापारका बजारहरू व्यवस्थित गर्न सक्नुहुन्छ। आहाबले भने, सन्धि गरेर ती शर्तहरूमा म तिमीलाई छोडिदिनेछु। यसैले तिनले बेन हददसँग एउटा सन्धि गरे र उनलाई छोडिदिए। एकजना अगमवक्ताले आहाबलाई दोषी ठहराएका। परमप्रभुको वचनद्वारा अगमवक्ताका छोराहरू मध्येका एकजनाले आफ्नो कुनै एउटा साथीलाई भने, मलाई तिम्रो हतियारले हिर्काऊ। तर त्यस मानिसले इन्कार गर्यो। तब ती अगमवक्ताले भने, तिमीले परमप्रभुको आज्ञा नमानेको हुनाले मलाई छोडेर जाने बित्तिकै तिमीलाई एउटा सिंहले मार्नेछ। अनि जब त्यो मानिस गइहाल्यो तब एउटा सिंहले भेटेर त्यसलाई मार्यो। ती अगमवक्ताले अर्को एकजना मानिसलाई भेटे र भने, कृपा गरी मलाई हिर्काउनुहोस्। यसकारण त्यसले तिनलाई हिर्काएर घाइते बनायो। तब ती अगमवक्ता गएर बाटोमा राजालाई पर्खिबसे। तिनले आफ्ना आँखामा फेटा बाँधेर गुप्त भेष बनाए। जसै राजा छेउबाट गए तब ती अगमवक्ताले बोलाएर भने, हजुर, म तपाईँको दास लडाईँको मुखैमा परेको थिएँ र कसैले कोही एकजना कैदी लिएर म कहाँ आएर मलाई भन्यो, यस मानिसलाई रक्षा गरिराख, कथम कदाचित यो मानिस भाग्यो भने कि त तेरो ज्यान जानेछ कि एक तोडा चाँदी तैँले तिर्नुपर्नेछ। जब म कुनै काममा यताउता व्यस्त थिएँ तब हजुर त्यो मानिस त अल्पियो। इजरायलको राजाले तिनलाई भने, तैँले त आफ्नो इन्साफ आफै गरिस्, त्यही नै तेरो इन्साफ हो। तब ती अगमवक्ताले झट्टै आफ्ना आँखाबाट त्यो फेटा फुकाले र इजरायलका राजाले तिनलाई अगमवक्ताहरूका एकजना रहेछन् भनी चिनिहाले। तिनले राजालाई भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले मार्न निश्चय गरेको मानिसलाई तैँले छोडिदिइस्, यसकारण त्यसको प्राणको साटो तेरो प्राण र त्यसको प्रजाको साटो तेरो प्रजा हुनेछ। इजरायलका राजा उदास भए र रिसाएर सामरियामा आफ्नो राजमहलमा गए। पहिलो राजा 21 अध्याय। नाबोतको दाखबारी। केही समयपछि इजरायली नाबोतको एउटा दाखबारीका सम्बन्धको एउटा घटना घट्यो। त्यो दाखबारी इजरायलमा सामरियाका राजा आहाबको महलनिर थियो। आहाबले नाबोतलाई भने, मलाई तिम्रो दाखबारी मेरो सागबारी बनाउन देऊ, किनभने त्यो मेरो राजमहलको छेउमा नै छ। त्यसको बदलीमा म तिमीलाई एउटा अर्को त्योभन्दा राम्रो दाखबारी दिनेछु, अथवा तिम्रो इच्छा भए त्यसको जति दाम लाग्छ म दिनेछु। तर नाबोतले जवाब दिए, परमप्रभुले यस्तो हुन नदेऊन् कि मेरो पैतृक सम्पत्ति तपाईँलाई दिउँ। यसैले आहाब ठुस्स परी रिसाएर घर गए, किनभने इजरायली नाबोतले भनेका थिए, तपाईँलाई म आफ्नो पैतृक सम्पत्ति दिने छैन। तिनी आफ्नो ओछ्यानमा ठुस्स परेर सुतिरहे र खान इन्कार गरे। तिनकी पत्नी इजेबेल तिनी कहाँ आएर तिनलाई सोधिन्, तपाईँ किन यसरी ठुस्किनु भएको? तपाईँ किन केही खानुहुन्न? तिनले इजेबेललाई भने, मैले इजरायली नाबोतलाई भने, तिम्रो दाखबारी मलाई बेच, अथवा तिमीलाई मन लाग्ने त्यसको सट्टामा अर्को दाखबारी म तिमीलाई दिनेछु। तर त्यसले भन्यो, म तपाईँलाई मेरो दाखबारी दिने छैन। तिनकी पत्नी इजेबेलले भनिन्, इजरायलमाथि राजा हुने तपाईँ यसरी काम गर्नुहुन्छ? उठेर खानपान गर्नुहोस्, खुसी हुनुहोस्, इजरायली नाबोतको दाखबारी म तपाईँलाई दिनेछु। तब इजेबेलले आहाबको नाउँमा चिठीहरू लेखिन्। त्यसमा राजाको मोहर लगाइन् र नाबोतको सहरमा तिनीसँग बस्ने धर्मगुरुहरू र भारदारहरू कहाँ पठाइन्। यी चिठीहरूमा तिनले यसो भनेर लेखिन्, उपवासको एक दिन घोषणा गर र नाबोतलाई मानिसहरूका बीचमा इज्जतको स्थानमा बसाओ। तर दुईजना निज मानिसहरूलाई त्यसको विपरीत बसाएर त्यसले परमेश्वर र राजालाई सरापेको छ भनी प्रमाण गर्न लाओ। त्यसपछि त्यसलाई बाहिर लगेर ढुङ्गाले हानेर मार। तब इजेबेलले तिनीहरूलाई लेखेका चिठीहरूमा आदेश दिए बमोजिम नाबोतको सहरमा बस्ने धर्मगुरुहरू र भारदारहरूले गरे। तिनीहरूले उपवासको घोषणा गरे र नाबोतलाई मानिसहरूका बीचमा इज्जतको स्थानमा बसाले। तब ती दुई निज मानिस आएर तिनको विपरीत बसे र परमेश्वर र राजालाई तिनले सरापेका छन् भनी मानिसहरूका सामुन्ने तिनलाई खुल्लम खुल्ला अभियोग लाए। यसकारण तिनीहरूले नाबोतलाई सहर बाहिर लगेर ढुङ्गाले हानेर मारे। तब तिनीहरूले इजेबेललाई यो खबर पठाइदिए, नाबोत ढुङ्गाले हानेर मारियो। नाबोत ढुङ्गाले हानेर मारिए भन्ने कुरा इजेबेलले सुन्ने बित्तिकै तिनले आहाबलाई भनिन्, उठेर इजरायली नाबोतले तपाईँलाई बेच्न इन्कार गरेको दाखबारी दखल गर्नुहोस्। त्यो अब जीवित छैन, तर मर्यो। नाबोत मर्यो भनी जब आहाबले सुने तब तिनी उठेर नाबोतको दाखबारी दखल गर्न गए। तब परमप्रभुको यो वचन तिस्बी एलिया कहाँ आयो, सामरियामा शासन गर्ने इजरायलको राजा आहाबलाई भेट गर्न तल जा। नाबोतको दाखबारीमा अधिकार गर्न त्यो त्यहाँ गएको छ। त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, के तैँले एकजना मानिसको हत्या गरेर त्यसको सम्पत्ति कब्जा गरेको छैनस् र? तब त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, नाबोतको रगत कुकुरहरूले चाटेकै ठाउँमा तेरो रगत पनि कुकुरहरूले चाट्नेछन्, हो तेरै रगत। आहाबले एलियालाई भने, ए मेरो शत्रु, तैँले मलाई फेला पारिस् त? तिनले जवाफ दिए, हो, मैले तँलाई फेला पारेँ, किनभने तैँले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यो गर्न आफैलाई बेचिस्। अब म तँमाथि सर्वनाश ल्याइरहेछु र तेरो साख सन्तानलाई भस्म पार्नेछु र इजरायलमा आहाबका घरानाको हरेक पुरुषलाई नाश गर्नेछु, कमारा होस् कि फुक्का होस्। तैँले मलाई रिस उठाएको र इजरायललाई पाप गर्न लाएको कारण म तेरो घरानालाई नबातको छोरा यारोबाम र अहियाहको छोरा बासालाई गरे झैँ गर्नेछु। इजेबेलको विषयमा चाहिँ परमप्रभु भन्नुहुन्छ, इजरायलको पर्खालनेर इजेबेललाई कुकुरहरूले खानेछन्। आहाबको घरनाका सहरमा मर्नेहरूलाई चाहिँ कुकुरहरूले खानेछन् र वनमा मर्नेहरूलाई आकाशका पंक्षीहरूले खानेछन्। आफ्नै पत्नी इजेबेलले उक्साएकीले गर्दा परमप्रभुको दृष्टिमा खराब काम गर्नलाई आफूलाई बेच्ने आहाब झैँ कुनै मानिस कहिल्यै भएन। झुटा देवताहरूलाई पछ्याएर इजरायलको सामु परमप्रभुले धपाउनुभएका एमोरीहरूले जस्तै तिनले सबैभन्दा घृणित व्यवहार गरे। जब आहाबले यी कुरा सुने तब तिनले आफ्ना लुगा च्याते, भाङ्रा ओढे र उपवास बसे। तिनी भाङ्रा लाएरै सुते र विनम्र भएर हिँडे। तब परमप्रभुको यो वचन तिस्बी एलिया कहाँ आयो, आहाबले मेरो सामुन्ने आफूलाई दीन तुल्याएको के तैँले ध्यान दिइस्? त्यसले आफूलाई दीन तुल्याएकोले गर्दा म त्यसको समयमा यो सर्वनाश ल्याउने छैन, तर त्यसको छोराको पालोमा त्यसको घरानामाथि त्यो ल्याउनेछु। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूले आशिष पाउनुभएको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।